लघुकथा निमन्त्रणा कार्ड। यो लघुकथाका लेखक हुन् खगेन्द्र बस्याल। पार्वतीको जीवनको अर्को ढोका उघार्ने टिकोटालो कार्यक्रम सकिएको साँझ छविलालले केही नमुना देखाउँदै सोधे, कुन खालको निमन्त्रणा कार्ड छपाउ छोरी? पार्वतीले भनिन्, कति लाग्दो रहेछ 500 प्रति छपाउँदा एउटाको। उनले कार्डहरू क्रमशः देखाउँदै भने, 20, 40, 50, 100, 200 र यसको 300 रुपैयाँ। पार्वतीले जिज्ञासा राखिन्, कुन खाले छपाउने मनस्थिति बनाउनु भएको छ त? उनले खुसी तुल्याउन बताए, 50 रुपैयाँ पर्ने मध्येको। पार्वती जङ्गिन, यति सस्तो निमन्त्रणा कार्डले त हाम्रो इज्जत रहन्न। यो इज्जत कमाउने मौका पनि हो। यसैले अरू कुरामा खुम्चिए पनि कार्डमा मन बढाउनुस्। छविलालको मुहारमा बादल मडारियो। यसैले भने, हामी पढेलेखेका र समाजमा रहेको विकृति हटाउनुपर्छ भन्नेले नै यो बाटोमा लाग्ने हो भने भोलि के भनेर सामाजिक अभियन्ताका रूपमा आफूलाई चिनाउने। पार्वती आक्रामक हुँदै कुर्लिन्, यस्तो दरिद्री चाला देखाउनुहुन्छ भने कुनै बाहना बनाएर यो साल बिहे नहुने भयो भन्ने संकेत दिनुस् उनीहरूलाई। यसैबीच कसैले ढोका ढकढक्यायो। राम्रो आर्थिक व्यवस्था भएका वडा सदस्य रहेछन्। छविलाललाई निमन्त्रणा कार्ड दिँदै भने, छोरी आरतीको बिहे गर्ने भएको छु, शुभकामना दिन आउनुहोला। छविलालले कार्ड हेर्दै भने, तपाई जतिको मान्छेले अत्यन्तै साधारण एउटाको 40 रुपियाँ पनि नपर्ने कार्ड छपाउनु भएको रहेछ। वडा सदस्यले जवाफ दिए, मेरी छोरी आरतीले हामी सबैलाई सुहाउँदो काम गर्नुपर्छ भन्दै महँगो कार्ड छपाएर सामाजिक विकृति र विसङ्गतिमा मलजल नगरौ भनेपछि मेरो मुहारमा कान्ति छायो। अनि पार्वतीतर्फ हेर्दै भने, यो कुरीति धपाउने अभियानमा आरती भन्दा पार्वती अझ एक पाइला अगाडि छैनौ त।